हेलो साथीहरू,
हाई सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति।
आज हामी चाहिँ राँकेको दिन राँके मेला जान लागेको, तर साथीहरूले चाहिँ लौरेकुटी जाउँ भनेर हामी चाहिँ लौरेकुटीतिर जाँदैछौँ।
राके मेला।
हाम्रो चाहिँ बाटो यस्तो छ है। यहाँ चाहिँ अटोमा आएको हामी चाहिँ अघि भिडियो बनाउन पनि व्यस्तताको कारणले भ्याइएन। अहिले चाहिँ यस्तो बाटोमा अटोलाई आउन अलिक गाह्रो भयो, त्यही भएर यस्तो बाटोमा हामी जाँदैछौँ। हजुरहरूलाई पनि हामी ठाउँ देखाउनेछौँ, मनपर्छ भने प्लिज भिजिट गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ यहाँको हावापानी। हजुर, हावापानी राम्रो छ, चिसो मौसम। हामी चाहिँ औलदेखि आएको, गर्मी ठाउँदेखि होइन, एकदमै हामीलाई चाहिँ शीतल भइरहेछ। हजुरहरू यहाँ नजिकैको हुनुहुन्छ भने पनि हजुरहरूले कमेन्ट गरेर भन्नुहोला हाम्रो ठाउँ एकदमै राम्रो छ भनेर। साथीहरू, अब बाँकी ठाउँहरू म देखाउँदै लानेछु। गेटहरू, हाम्रो दिदीहरूको हालत खराब भइरहेछ है, यस्तरी भारी बोक्नु परेको छ। कस्तो भइरहेछ कमला दिदी भारी बोक्दा?
कसैलाई भारी बोक्नु छ भने हामीलाई
म चाहिँ सानी छु, म चाहिँ लुती छु, त्यही भएर माया गरेर मलाई भारी बोक्नु दिनुभएको छैन। यता चाहिँ भाउजूहरू हुनुहुन्छ दुईजनै, हेर्नु मेरो भाउजूको हालत बिचरा लास्टै खराब भइरहेछ। पछाडिको भाउजूको पनि हालत एकदमै खराब छ, झन् बिजोग गरी है।
यो नन्दानीहरूले हेला गरेर मार्यो है जोगी बनाउने।
अनि म चाहिँ एकदमै खाली हिँडिरहेको छु, मैले छाता ओढेर हिँडिरहेको छु। अहिले हामी चाहिँ लौरेकुटी पुगिसकेका छौँ। लौरेकुटी चाहिँ अहिले यस्तो छ, असार साउन बर्खामास भएको कारणले झारहरू ज्यादा आएको रहेछ। म चाहिँ गलेर भए पनि मेरो भाउजूको खुसीको लागि म चाहिँ भिडियो बनाउँदैछु। साथीहरू, हाम्रो भाउजूहरू चाहिँ ऊ पर आउँदैनन् चाहिँ, मैले उहाँहरूलाई बाटोमै छोडेको, आधी बाटोमै। मैले आधी भारी बोकेर पनि अगाडि नै आएँ। अब हामी चाहिँ यहाँ एकछिन बस्छौँ है। यहाँ चाहिँ सत्रथुम मन्दिर पनि छ, देख्न सक्नुहुनेछ, एकदमै राम्रो छ। हजुरहरू पनि प्लिज भिजिट गर्नुहोला। एकदमै थरी थरीका फुलहरू पनि फुलिराखेका छन् यहाँ चाहिँ। त्यहाँ सामान राखेर यता आउनु है। सत्रथुम मन्दिर चाहिँ यहाँ निर्माण भइरहेको छ, निर्माण कार्य सम्पन्न भएको छैन। यता चाहिँ देवस्थल हो, मन्दिरहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यहाँ चाहिँ कार्तिक 25 गते महागुरु फाल्गुनन्दको जन्मदिनमा एकदमै ठुलो पूजा हुने गर्छ। सधैँ हामी पनि गर्छौँ, हामी पनि आउँछौँ, हजुरहरू पनि आउनुहोला इच्छुक हुनुहुन्छ भने। सबैजनालाई निम्तो छ। अबको कार्तिक 25 गते हुने गर्छ। अरू बेला चाहिँ यो साल चाहिँ थाहा भएन, फिक्स भएपछि हजुरहरूलाई म पक्कै पनि भन्नेछु। अनि यहाँ चाहिँ हुनुहुन्छ महागुरु फाल्गुनन्द, हाम्रो महागुरु फाल्गुनन्द लिङ्गदेनजीको शालिग हो यो चाहिँ।
आज चाहिँ यति धेरै हाम्रो दिदी बहिनी यहाँनिर घुम्न आउनुहुने सम्पूर्ण खै कहाँ कहाँ देखाउनु भएको मलाई चाहिँ थाहा छैन। म चाहिँ यहाँनिर छु। अनि यहाँको यस्तो अवस्था चाहिँ यहाँनिर यस्तो छ। यहाँनिर
सबैजना है मन्दिरदेखि हामी चौरतिर जाँदैछौँ। अब हामी त्यहाँ गएर भिडियो बनाउँछौँ, खाजा खान्छौँ है। यहाँ चाहिँ एकदमै रमणीय ठाउँ छ, राम्रो छ, रमाइलो भइरहेछ। हावापानी पनि एकदमै राम्रो छ है साथीहरू। हामी यता छौँ,
यता छौँ है।
म यहाँ छु। अनि यता एकजना फटाफटा दिदी हुनुहुन्छ, यता मेरो भाउजू हुनुहुन्छ है।
म यहाँ छु, यता म छु। हाई।
अघि चाहिँ तपाईँहरूले मेरो बोली म बोलेको मात्रै सुन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ प्रत्यक्ष मान्छे पनि देख्दै हुनुहुन्छ। यहाँ एकदमै रमाइलो छ, हेर्नुहोस् साथीहरू। यतिको खै के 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 अरे।
शुभकामना आदान प्रदान
यो चाहिँ हाम्रो मञ्च हो। प्रोग्राम भयो भने चाहिँ यहाँबाट प्रोग्राम सञ्चालन गर्नुपर्छ। हाम्रो भाउजू बिजोग भएर लुङ्गी ओढेर हिँड्दै हुनुहुन्छ।
कमला दिदीलाई।